नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। अहिले म जटायु रेस्टुरेन्ट अर्थात् गिद्धले खाना खाने ठाउँमा छु। यहाँ परपट्टि तपाईहरुले गैंडाको माउ बच्चा पनि देख्न सक्नुहुनेछ। र हामीले संस्कृत भाषामा गिद्धलाई जटायु भन्ने गरिन्छ। त्यसैबाट यसको नामाकरण गरेर गिद्धले खाना खाने ठाउँ अर्थात् मासु खाने ठाउँलाई जटायु रेस्टुरेन्ट भनेको हो। यो कुनै अनर्थ नलागोस्, मैले यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। र यो कुनै रेस्टुरेन्ट भन्ने बित्तिकै त्यस्तो ठुलो खालको त्यो कुनै प्रकारको बस्ने खाने ठाउँ होइन। यो शुद्ध गिद्धले सिनो खाने अर्थात् मासु खाने ठाउँ हो। र सँगसँगै यहाँ पर गैंडाको माउ बच्चा देखिएको छ, यो पनि यहाँहरूलाई देखाउँदै यहाँ बँदेल पनि छ। मैले यो भिडियोमा बँदेल पनि देखाउने प्रयास गरेको छु। र सँगसँगै यहाँ धेरै गिद्धहरू छन् जसले खाना खाइराखेको दृश्य मैले यहाँहरूलाई देखाइराखेको छु। गिद्धले सिनो खाइराखेको अवस्था छ। यो परपट्टि देखिएको चाहिँ बँदेल हो, त्यो एक्लै बसेको। र सिनो अथवा मासु खाइसके पछाडि यसरी गिद्धले घाम ताप्दो रहेछ साथीहरू। यो कुरा पनि यहाँहरूलाई देखाउनुपर्छ भन्ने लाग्यो। र सँगसँगै यो भागमा भने यो गिद्धले अहिले मासु सिनो चाहिँ खाइराखेको छ। यहाँ धेरै गिद्धहरू छन्। हामीले जटायु भन्ने बित्तिकै के होला, कस्तो ठाउँ होला भन्ने लाग्छ। यो गिद्धले खाना खाने ठाउँ हो र विशेष गरेर संस्कृत भाषामा गिद्धलाई जटायु भन्ने गरिन्छ र त्यसरी नै यसको नामाकरण गरिएको छ। अहिले यति बेला धेरै गिद्धहरूले मासु अर्थात् सिनो खाइरहेको अवस्था छ, जुन मैले यहाँहरूलाई देखाउने प्रयास गरिराखेको छु। गिद्धले खाना खाइराखेको अर्थात् मासु अथवा भनौँ सिनो खाएको दृश्य मैले देखाएँ। र खाना खाइसके पछाडि यति रमाइलो तरिकाले यसरी घाममा बसेर पखेटा फिजाएर घाम ताप्दो रहेछ, जुन कुरा पनि यहाँहरूलाई देखाउनुपर्छ भन्ने लाग्यो। र हामीले अलि पर उतापट्टि यो कालो कालो सानो देखिएको चाहिँ बँदेल हो। र सँगै अघि भर्खरै दुई जोडी माउ र बच्चा गैंडा निस्केको थियो, त्यो भित्र गएको छ। यहाँ त्यो पनि हेर्नुपर्छ है साथीहरू, त्यसको पनि आफू पनि सुरक्षित हुनु पर्यो र उसलाई पनि सुरक्षित राख्नु पर्यो। यो गिद्धले खाना खाँदै गरेको अवस्था र खाएपछि घाम ताप्दै गरेको दृश्य मैले तपाईँहरूलाई देखाएँ। गिद्धले यति बेला आफ्नो खाना मासु अर्थात् सिनो खाइराखेको छ। संस्कृत भाषामा गिद्धलाई जटायु भन्ने गरिन्छ, त्यसैले यसको नामाकरण पनि त्यसरी नै गरिएको पाइन्छ। र यहाँहरूलाई लाग्न सक्छ अब जटायु भन्ने गिद्ध देखाउने अथवा रेस्टुरेन्ट भन्ने यो गिद्धले खाएको देखाउने के होला भन्ने लाग्न सक्छ। त्यसैले हामीले यो जानकारीको लागि पनि यो भिडियो बनाएका छौँ। संस्कृत भाषामा गिद्धलाई जटायु भन्ने गरिन्छ, त्यसैले यो संस्कृत भाषाबाटै जटायुबाट यो खाना खाने ठाउँ अथवा सिनो खाने ठाउँ भएको हुनाले जटायु रेस्टुरेन्ट भनेको हो। यो एकदमै विशुद्ध गिद्धले सिनो खाने अर्थात् मासु खाने ठाउँ हो। यहाँहरूलाई यो कुरा जानकारी गराउँदै यो समयबाट भने हामी सबै बिदा हुन्छौँ। हस्त धन्यवाद, नमस्कार।